खार्कोभ दिनचर्या। यो दोस्रो बर्लिन यात्रा लगत्तै मस्तीले मस्को तहलिएपछि मस्कोबाट खार्कोभ फर्क्यौँ। बिदाको बेला कोही प्र्याक्टिकल, कोही घर अनि कोही विदेश घुम्न गएकाले छात्रावास पुरा शून्य थियो। यसबीच 6 अगस्तमा मैले नयाँ फ्रिज किनेँ। त्यतिखेरको नेपालको सन्दर्भ हेर्ने हो भने साधारण नेपाली फ्रिज किन्नु ठुलो कुरा थियो। फ्रिज नहुँदाका दिनहरूमा हामीले मासु र बटर सिनियरहरूको फ्रिजमा राख्ने गर्थ्यौँ। जाडो मौसममा चाहिँ झ्याल बाहिर झुन्ड्याउने गर्थ्यौँ। तापक्रम प्राय शून्यभन्दा कम हुने हुँदा वातावरणले फ्रिजको काम गर्थ्यो। हेर्दा हेर्दै लामो ग्रीष्मकालीन बिदा सिद्धियो। अगस्तका दिनहरू साहित्यिक कृति पढेर गुजारिए। यसबीच सोभियत लेखक चिङ्गिज आइतमातोभको उपन्यास प्रथम शिक्षक नेपालीमा उल्था गरेँ। त्यसबाट मलाई निकै आत्मसन्तुष्टि मिल्यो। अहिले बल्ल महसुस भयो, त्यसलाई नेपालमा प्रकाशित गर्न पाएको भए रमाइलो हुने रहेछ। समयक्रमसँगै त्यो अनुदित कापी छात्रावासको 224 नम्बर कोठाको पोल्काहरूमा बिलाएर गयो। मलाई प्रभाव पार्ने प्रथम शिक्षकको केही सारपूर्ण हरफहरू अझै सम्झनामा छन्। पुस्तकले किर्गिस्तानमा सोभियत सत्ता स्थापनाको कठिन अवधिको वर्णन गर्छ। यो पितृसत्तात्मक परम्पराहरूसँगको सङ्घर्षकाल थियो, जुन बेला युवाहरूलाई पढ्न गाह्रो थियो। यो उपन्यास यसका पात्र किर्गिज बालिका अल्टिनाईको सम्झनामा आधारित छ। सोभियत सत्ताको उदयकालमा एउटा जवान अर्धसाक्षर केटा कजाखस्तानको घाँसे मैदानमा भएको घुमन्ते बस्तीमा आउँछन् र विद्यालय स्थापना गरी स्थानीय बच्चाहरूका लागि नयाँ संसार खोल्छन्। उनको नाम दुईसेन थियो। त्यो गाउँमा एक अनाथ केटी आल्टिनाई हुन्छिन्, जो काकीको परिवारमा बोझ जस्तै बनेर बस्थिन्। ती बच्चीले जीवनमा अपमान र कुटपिट मात्र देख्छिन्। दुईसेनका आग्रहमा आल्टिनाई स्कुल जान थाल्छिन्। दुईसेनको मायालु मनोवृत्ति र दयालु मुस्कानले उनको आत्मालाई न्यानो बनाउँछ। जनवरीको चिसोमा दुईसेनले बच्चाहरूलाई आफ्नो हात र पीठमा बोकेर हिउँको खोला पार गर्थे। धनी मानिसहरू जो त्यस्ता क्षणहरूमा स्यालको र भेडाको भुवादार छालाको कोटमा हिँड्थे, दुईसेनमाथि अपमानजनक हाँसो हाँस्थे। कक्षामा दुईसेनले बच्चाहरूलाई लेनिनको चित्र देखाउँछन्। उनका लागि लेनिन आम जनताको उज्जवल भविष्यको प्रतीक थिए। कालान्तरमा आल्टिनाई ठूलो प्राज्ञ बन्छिन् र गण्यमान्य भएको नाताले गाउँमा स्कुलको उद्घाटनमा आउँछिन्। जहाँ उनले पढेकी थिइन् त्यहाँ तिनले दुईसेनलाई देख्छन्, जो हस्याङ फस्याङ पूर्व विद्यार्थीहरूको बधाईका टेलिग्रामहरू ओसार्दै थिए। आल्टिनाई दुईसेनले गरेको योगदानको त्यो समय सम्झन्छिन् र अहिले उनको हाल देखेर छक्क पर्छिन्। दुईसेन त्यो अर्धशिक्षित केटा जसलाई आफै अक्षरहरू पढ्न गाह्रो थियो, जसलाई शिक्षण पद्धतिबारे थाहा थिएन, त्यो थाहा नपाई पनि उनले त्यो समयमा कसरी स्कुल खोल्ने साहस गर्न सक्यो। जस्तै हाम्रा लागि किर्गिज बालबालिकाहरू जो गाउँ बाहिर कहिले कतै निस्केका थिएनन्, तिनका लागि अचानक कहिले नदेखेका संसार खुल्यो। सोभियत सत्ता आएपछि अशिक्षा र रूढिवादले अँधेरो मध्य एसियन गणराज्यमा कसरी शिक्षाको ज्योति फैलियो, हर क्षेत्रमा पिछडिएको किर्गिजिया, कजाखस्तान, उज्बेकिस्तानहरूको कसरी सामाजिक आर्थिक रूपान्तरण भएको थियो भन्ने यस पुस्तकको सार थियो। त्यसैगरी यही विधामा मैले जिल्योन्याया क्लिनिगा अर्थात् ग्रीन बुकमा भएको भूगोलविदहरूको साइबेरियाको ताइगाको साहसिक यात्रा सम्बन्धी कथा पनि अनुवाद गरेँ। यसको शीर्षक चाहिँ बिर्सिएँ। थोरै भए नि तृप्ति मिल्यो। बिदाका साँझहरू प्राय अध्ययन सकेर स्वदेश फर्किने दाईहरूलाई रेलवे स्टेसनमा बिदाई गर्न जाँदै बिते। यसबाहेक कुनै उपलब्धिहरू भएनन्। न कतै जान सकियो न दोम अद्विखा। फगत खानु, सुत्नु, उठ्नु, दुई चार साथीहरू भेट्नुमै बिदा गयो। ग्रीष्मको अन्त्य र हेमन्तको आगमनसँगै दोस्रो वर्षको पढाइ सुरु भयो। सोभियत विद्यार्थीहरू कलखोजमा गएकाले सेप्टेम्बरभरि क्लास पातलो थियो। हामी विदेशी विद्यार्थीको रुसी भाषाको मात्र कक्षा हुन्थ्यो। त्यहाँ सेप्टेम्बर महिनामा मुलुकभर आलुको बाली भित्र्याउने चटारो हुन्थ्यो र यस कामका लागि द्वितीय वर्षका विद्यार्थीहरूलाई कलखोज अर्थात् सामूहिक कृषि फार्म लगिन्थ्यो। यो चलनलाई हाम्रा केही साथीहरू लेटममा भालुहरू आलु खन्न जान्छन् भनी रङ पनि गर्थे। अर्थको अनर्थ नलागोस्, रुसीहरू भालुलाई सकारात्मक प्रतीकको रूपमा लिन्छन् र उनीहरूको राष्ट्रिय जनावर हो। खेत खलिहानमा काम गर्ने मात्र नभई त्यो समय भर्खरका ती बैंसालुहरूका लागि एक अर्कासँग घुलमिल हुने र माया प्रीति गाँस्ने अवसर पनि थियो। कलखोजबाट फर्केका युवा युवतीहरूको चालढालमा कता कता यो झल्किन्थ्यो। बदलिदो मौसमसँगै स्वर सुक्ने अनि सुक्खा खोकी लाग्ने हुन्थ्यो। गर्मीले भर्खर छोडेको तर जाडो सुरु नभइसकेको यो हेमन्तको यामको आफ्नै विशेषता हुन्थ्यो। बिस्तारै पातहरू पहेँलिन थाले। सडक दायाँ बायाँ र पार्कहरूमा भिन्नै रौनक छाउन थाल्यो। यो बदलिदो मौसमले मस्तिष्कमा पैदा गरेका तरङ्गहरूबीच मौका मिल्नासाथ डायरी लेख्न बस्थे। नेपाल छाडेको पनि 2 वर्ष भएछ। पहिलोपटक एरेभान पुगेका दिनहरूमा सबै अन्जान र नौला थियौँ। आफ्नै वातावरण थियो। सबैको मनमुटुमा घरको ताजा याद थियो। नयाँ भाषा, नयाँ अनुहार, नयाँ संस्कृतिसँगको साक्षात्कारको समय थियो। हामीमा नयाँ उत्सुकता थियो, रुन्चे उमङ्ग थियो। एरेभानको रापिलो घाम, हरियाली, सुन्दरीहरू, सडक, आइसक्रिम, अङ्गुर र मेस। रुसी भाषा सिक्दाका सुरुवाती दिनहरू, आर्पिक बुढी, आलु र बन्दाको तरकारी भात, सांस्कृतिक कार्यक्रमहरू र मिसन।
नोभेम्बर पछिको पहिलो हिउँ, बिदाका आइतबारहरूमा ढिलो उठाई पानी तताएर नुहाएका क्षणहरू। इन्द्र र म सँगै तरकारी कुखुरा किन्न जान्थ्यौँ। आइतबार मासु र भात खाइसक्दा एक दुई नै बज्थ्यो। 1987 को वर्ष नेपालबाट खार्कोभमा पदफाक गर्न आउने विद्यार्थीको सङ्ख्या उल्लेख्य थियो। मेडिसिनमा स्वर्गीय हरिप्रसाद सापकोटा, शङ्कर प्रसाद अधिकारी, सुमन मल्ल र प्रमोद रावल। खार्कोभ पोलिटेक्निकल इन्स्टिच्युट खापेमा मधु माधुर्य, तारा कट्टेल र Laxmi Prasad Yadav. Kharkov Institute of Municipal Construction Engineers खिक्समा मधु पोखरेल, रोशनी श्रेष्ठ र उर्मिला साख। खार्कोभ पोलिटेक्निकल इन्स्टिच्युटको हाम्रो छात्रावासको पूर्वपट्टि पर्थ्यो। पदफाकको साथीहरूको आग्रहमा एक दिन म स्टुडेन्चेस्की पोलिक्लिनिक गइदिएको थिएँ। त्यहाँ नवाआगन्तुक विद्यार्थीहरूको स्वास्थ्य परीक्षण चलिरहेको थियो। मैले त्यहाँ डाक्टर र विद्यार्थीबीच अनुवादकको भूमिका निभाइदिएँ। त्यो ग्रुपमा एकजना दक्षिण भारतीय दुब्ली केटी पनि थिइन्। उनलाई हिन्दी फिटिकै नआउने हुँदा अङ्ग्रेजीमा बोल्थिन्। उनले बोलेको अङ्ग्रेजी मैले कम बुझ्थेँ अनि हाम्रा साथीहरू अङ्ग्रेजीबाट नेपालीमा उल्टा गर्थे। मैले चाहिँ नेपालीबाट रसियनमा उल्टा गरिदिन्थेँ। चेक जाँचकै क्रममा जब केटीको पालो आयो, टोलीलाई नेतृत्व गरिरहेकी रुसी भाषा शिक्षिकाले मेरो टाउको विपरीत दिशामा मोडिदिइन् र झ्यालतर्फ लाग्न भनिन्। अक्टोबर महिनासँगै दशैं आयो। नेपालमा हेमन्त अघि शरद हुन्छ। त्यहाँ गर्मीपछि हेमन्त अनि शिशिर हुन्छ। नेपाली शरदमा सयपत्री फूलहरूले पहेँलो फूल पार्छन्। यहाँको पहेँला पातहरूले सुनौलो हेमन्तको स्वागत गर्छन्। 3 अक्टोबरको राति हामीले खसी काटेर थोरै भोड्का पिएर खादी अर्थात् हाइवे इन्स्टिच्युटको होस्टेलमा दशैं मनायौँ। भोजमा सहभागी 17 जना जति थियौँ। 15 नोभेम्बरमा नेपाली छात्र सङ्घ खार्कोभ शाखाको साधारण सभा भयो। म साहित्य सचिवमा चुनिएँ। छोटो भाषण गरेँ। आफैलाई आत्मसन्तुष्टि मिल्यो। यतिखेर छात्र सङ्घमा विभिन्न विषयगत उपसमितिहरू थिए। कार्यकारी समिति गठन गर्दा खेलतर्फ पारङ्गतलाई खेलकुद सचिवमा, गायन र सङ्गीततर्फ विशेषता हुनेलाई सांस्कृतिक सचिव, साहित्यमा रुचि हुनेलाई साहित्य सचिवमा छान्ने चलन थियो। मस्को र अन्य सहरमा जस्तो चर्को विद्यार्थी राजनीतिबाट खार्कोभ बिस्तारै मुक्त हुँदै गएको भान हुन्थ्यो। हामीले सबैलाई मान्य हुने साथीहरूलाई युनियनमा समेट्न सुरु गरेकाले विवादहरू मत्थर हुँदै गएका थिए। सोभियत भूमिमा छात्र सङ्घले बेला बेलामा साहित्य प्रतियोगिता र खेलकुद प्रतियोगिता जस्ता कार्यक्रम आयोजना गरिरहन्थ्यो। उक्त कार्यक्रममा प्रथम द्वितीय हुने प्रतियोगीलाई वार्षिक साधारण सभामा पुरस्कृत गर्ने परम्परा थियो। यसै गरी अर्धवार्षिक परीक्षाहरूमा सर्वोत्कृष्ट हुनेहरूलाई पनि सम्मानस्वरूप पुस्तक उपहार प्रदान गरिन्थ्यो। सङ्घकै पहलमा सबैसँग पैसा उठाएर नयाँ वर्षको कार्यक्रम पनि भव्य रूपमा मनाउँथ्यौँ। खार्कोभे जमातमा गाना बजानाको लागि 101 प्रतिभावान साथीहरू थिए। यसले कार्यक्रम अझ रङ्गीन हुन्थ्यो। कार्यक्रममा हरेक विश्वविद्यालयको नेपाली जेमल्याच्छेस्तावा हेर्ने सोभियत प्रतिनिधिहरूको सहभागिता हुन्थ्यो। हाम्रो समयमा खार्कोभमा इन्द्रेणी नामक सङ्गीत ब्यान्ड थियो। यसमा गायनतर्फ खादीका उद्धव श्रेष्ठ, गिटार, ड्रम सेट र मादलमा सुबोध देवकोटा, त्रिवेणी मानसिंह प्रधान, सरोज भट्टराई, किशोर राज भण्डारी र मधु माधुरीहरू अग्रपङ्क्तिमा थिए। स्वर्गीय शान्ताराज श्रेष्ठ, रमेश खोजु, तेम्बा शेर्पा, बिन्दु सागर शाक्यहरू नाच्ने गर्थे। पछि यो टोलीमा सरिता जिरेल, उर्मिला साख र सम्झना न्याछ्यो जस्ता महिलाहरू पनि थपिए। सांस्कृतिक कार्यक्रममा गीत गाउँदा गाउँदै उद्धव र निलुको बिहे भयो। एकपटक हाम्रो खिसी इन्स्टिच्युटमा आयोजित कार्यक्रममा उद्धव श्रेष्ठ र उनको टिमले मोडर्न टकिङको गीत गाउँदा हल नै जुरुक जुरुक भएको थियो। अहिले आएर सम्झन्छु, खार्कोभ विद्यार्थी परिवार साँच्चीकै बहुआयामिक रहेछ। त्यहाँ हरेक विधामा प्रतिभाशाली व्यक्तित्वहरू थिए। कोही अध्ययनमा बेजोड, कोही राजनीतिमा, कोही खेलकुद त कोही नृत्यमा, यसै गरी कोही आशु कवि त कोही ठट्यौलीमा नम्बर 1। हामी सुरुमा पुग्दा खादीका पियक्कडहरूले राखेको कीर्तिमानको गाथा पछिसम्म सुनिएको थियो। यसबारे शशाङ्क लामाको अनुभव यस्तो रहेछ। गोविन्द खनालको निम्तोमा म पनि खार्कोभ पुगेको छु। 3 दिन बसेँ होला। त्यसबेला सोभियत सङ्घको ठूलो चाडको अवसर थियो। सबैजना ज्यान फालेर आराम गरिरहेका थिए। हामीलाई पुग्नासाथ बिजुली पानीले स्वागत गरेका थिए र बिदाई पनि त्यही पानीले गरेका थिए। मस्को पुगेपछि खार्कोभ कस्तो छ भनेर मलाई सोधे। अब कस्तो हुनु नि, तिनै दिन आफू झुम्म भएको थियो खकोलहरूका माझ। यसो सहर हेर्न जाउँ न भनेको त राजधानीबाट आएकाले गाउँकै हेर्नु पर्यो भन्थे। 3 दिन त कोठा कोठा चार्दै गिलास ठोक्काउँदै बितेको थियो। नेपाली खार्कोभेलीहरू मत्थु पो रहेछन् भनेर अरूले ठान्लान्। त्यतिबेला ठूलो चाड र लामो बिदा थियो र इन्जिनियरिङका झर्का लाग्दा किताबलाई थन्क्याएर गाम्लेहरू ज्यान छाडेर आराम गरिरहेका थिए। जे होस्, 70-80को दशकमा ती झिझ्ने रादोस्तनी छेलोभेकहरूले खार्कोभको नाम साँच्चीकै चम्काएका रहेछन् भन्ने लाग्छ। अरू केही नभए नि कुनै साथीहरू मिठो पकाउन माहिर थिए। 1987 नोभेम्बर 7 तारिकको बिहान ढिलो उठ्यो। शनिबारको त्यो दिनमा टिभीले अक्टोबर क्रान्तिको 70औं वार्षिकोत्सव समारोह प्रचार गरिरहेको र पुरा सोभियत मुलुक यो उत्सवको बिदा मनाउँदै थियो।
मलाई याद छ, सारा संसारले पेरेस्ट्रोइकाको त्यो सिजनमा यो क्रान्तिको जयन्ती कसरी मनाउँदा रहेछन् भनेर हेरिरहेको थियो। केन्द्रीय टेलिभिजनका उद्घोषकहरू क्रान्तिको परम्परागत महिमाभन्दा पेरेस्ट्रोइकाको औचित्य प्रकाश पार्न तल्लीन देखिन्थे।